नमस्ते साथीहरू, म तपाईहरुलाई आज एकदमै महत्त्वपूर्ण विषय जो चाहिँ धेरैभन्दा धेरै साथीहरू मलाई सोध्नुहुन्छ मसँग आएर, यो व्यावसायिक फर्महरू कसरी दर्ता हुन्छ, यसको प्रक्रिया के छन् र यो दर्ता गर्नको लागि के के आवश्यकता पर्छन् भनेर मलाई सोध्नुहुन्छ। म त्यसकै बारेमा मैले जानकारी लिएर, यससँग सम्बन्धित जानकारी लिएर यो रिसर्च गरेर तपाईहरुलाई म जानकारी गराउन गइरहेको छु। र व्यावसायिक रजिस्ट्रेसन, व्यावसायिक फर्म रजिस्ट्रेसन अब कसरी गर्ने, यो भिडियो हेरिसकेपछि तपाईहरुले यसको बारेमा कतै पनि तपाईहरुसँग कन्फ्युजन हुने छैन। जति पनि व्यावसायिक फर्म दर्ता गरेर तपाईहरु आफ्नो व्यवसाय अगाडि बढाउन चाहनुहुन्छ ती महानुभावहरूलाई यो भिडियो हेरिसकेपछि व्यावसायिक फर्म दर्ता गर्न कन्फ्युजन रहने छैन। भिडियो अन्तिमसम्म हेर्नुहोला, तसर्थ तपाईहरुले यसका बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। विषयवस्तुतर्फ अगाडि बढ्नुभन्दा पहिले म तपाईहरुलाई अनुरोध गर्न चाहन्छु, जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ सम्पूर्ण साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जसले गर्नु भएको छैन प्लिज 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 मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन नोटिफिकेसन दबाइदिनु होला ताकि मेरा आउँदा भिडियोहरूको बारेमा तपाईँलाई चाँडोभन्दा चाँडो जानकारी होस्। त लागौँ आजको विषयवस्तुतर्फ। त व्यावसायिक फर्म दर्ता कहाँ हुन्छ र कसरी हुन्छ यसको बारेमा तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। पहिले घरेलु तथा साना उद्योग कार्यालयमा यो व्यावसायिक फर्म दर्ता हुन्थ्यो भने अहिले परिवर्तित यसको नाम छ उद्योग विकास सङ्घ। यो व्यावसायिक फर्म चाहिँ उद्योग विकास सङ्घमा दर्ता हुन्छ। त यो दर्ता गर्नका लागि पहिले कहाँ जानुपर्छ त? धेरैभन्दा धेरै साथीहरू वडा कार्यालयमा आउनुहुन्छ, तर वडा कार्यालयमा पहिलोपल्ट व्यावसायिक फर्म दर्ता गर्नको लागि वडा कार्यालय आउनु पर्दैन। तपाईँहरू सिधै व्यावसायिक अहिले जुन छ उद्योग विकास सङ्घ, पुरानो नाम घरेलु तथा साना उद्योग कार्यालयमा जानुपर्छ। अहिलेको परिवर्तित नाम तपाईँहरूलाई फेरि पुनः एकपटक भन्न चाहन्छु, उद्योग विकास सङ्घमा तपाईँहरू गएर पहिलोपटक त्यहाँ गएर फर्म भर्नुपर्छ। र यो फर्म भर्नको लागि तपाईँहरूलाई के के चाहिन्छ भन्ने कुराको बारेमा तपाईँहरूलाई म जानकारी गर्न गइरहेको छु। यो फर्म भर्नको लागि तपाईँहरूले आफ्नो नागरिकता र जुन क्षेत्रमा अर्थात् जुन जमिनमा कुन ठाउँमा तपाईँले आफ्नो व्यावसायिक फर्म दर्ता गर्न खोज्नुभएको त्यो जमिनको धनी पूर्जा लिएर तपाईँ त्यो उद्योग विकास सङ्घमा जानुपर्छ। त व्यावसायिक फर्मको लागि तपाईँले निवेदन दिइसकेपछि उद्योग विकास सङ्घमा तपाईँलाई के गर्छ त्यस पछाडि तपाईँलाई त्यहाँबाट सम्बन्धित तपाईँले जहाँ आफ्नो व्यावसायिक फर्म सेटअप गर्न खोज्नुभयो त्यो सम्बन्धित क्षेत्रको त्यो वडा कार्यालयमा तपाईँलाई एउटा सरजमिनको, स्थलगत सरजमिनको लागि पत्र पठाउँछ। अर्थात् तपाईँले त्यो पत्र साथ लिएर आफूले फर्म सेटअप गर्न खोजेको वडा कार्यालयमा आउनुपर्ने हुन्छ र त्यो वडा कार्यालयमा त्यो दर्ता गरिसकेपछि वडा कार्यालयको सम्बन्धित अधिकारीले तपाईँको स्थलगत सरजमिन मुचुल्का उठाउँछ र फर्म दर्ताको लागि वडा कार्यालयबाटै उद्योग विकास सङ्घमा सिफारिस पठाउँछ। अर्थात् स्थलगत सरजमिन गरिसकेपछि स्थलगत सरजमिन सहित वडा कार्यालयले आफ्नो सिफारिस फर्म दर्ता गर्नको लागि पठाउँछ। त्यस पछाडि तपाईँ वडाको सिफारिस र स्थलगत सरजमिन लिएर फेरि पुनः उद्योग विकास सङ्घ अर्थात् घरेलु तथा साना उद्योग कार्यालयमा तपाईँ जानुहुन्छ र त्यहाँ गइसकेपछि तपाईँले यहाँबाट लिएको सरजमिन, स्थलगत सरजमिन र वडा कार्यालयको सिफारिस लिएर गइसकेपछि त्यहाँ तपाईँको फर्म दर्ता हुन्छ। अब यो फर्म त्यहाँ दर्ता हुन्छ। फर्म दर्ता भएपछि तपाईँलाई त्यहाँ प्रमाणपत्र दिन्छ। त्यस पछाडि तपाईँले आफ्नो कार्यक्रम, काम, प्रोजेक्ट जे हो, जे फर्म हो त्यो सुरु गर्न सक्नुहुन्छ। त म तपाईँलाई सामान्यतया यो फर्म दर्ता गर्दा लाग्ने दस्तुरहरूको बारेमा बताउन गइरहेको छु। यो दस्तुर चाहिँ तपाईँलाई तपाईँको फर्म कति पुँजीमा बनाउनु हुँदैछ, कति तपाईँको फर्ममा कति लागत छ त्यसका आधारमा दस्तुर तपाईँले तिर्नुहुन्छ। म तपाईँलाई सरसर्ती 1 लाखसम्मको फर्म बनाउनु भयो भने तपाईँले 100 दर्ता शुल्क र 1000 रुपियाँ तपाईँको राजस्व अर्थात् 1100 रुपियाँ लाग्छ। म सिधै भन्दैछु तपाईँलाई, त्यो 3 लाखसम्मको फर्म दर्ता गर्नुभयो भने तपाईँलाई 3100 रुपियाँ लाग्छ भने 5 लाखसम्मको गर्नुभयो भने 6100 रुपियाँ तपाईँले राजस्व बुझाउनुपर्छ। त्यसै गरी 20 लाखसम्मको भयो भने 12,100 रुपियाँ तपाईँले राजस्व बुझाउनु पर्ने हुन्छ। 1 करोडसम्मको भयो भने 20,100 रुपियाँ तपाईँले शुल्क बुझाउनु पर्ने हुन्छ। 5 करोडसम्म भयो भने 30,100 रुपियाँ तपाईँले राजस्व बुझाउनुपर्छ भने 5 करोडभन्दा माथि जतिसुकैको तपाईँको फर्मको लागत छ भने तपाईँले 50,100 तिरेमा पुग्छ। तसर्थ यो जुन फर्म कसरी दर्ता गर्ने भन्ने विषयको बारेमा तपाईँलाई मैले डिटेलमा बताएको छु। यो भिडियो तपाईँले हेरिसके पछाडि तपाईँ क्लियर हुनुहुनेछ र कुनै पनि कन्फ्युजन बिना, कुनै पनि भ्रम बिना फर्म दर्ता गर्ने विषयमा तपाईँ सरासर आफ्नो प्रक्रिया अगाडि बढाउनुहुनेछ भन्ने विषय विश्वासका साथ म तपाईँहरूबाट बिदा हुन चाहन्छु। र जाँदा जाँदै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गरिदिनु अनुरोध गर्दै र छेउमा भएको बेल आइकन पनि दबाइदिनु अनुरोध गर्दै आजको लागि बिदा हुन्छु। हवस् त, नमस्ते।